बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुल्ला, टेस्टिलेक, नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छुङ्गी रङडोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी थेरावादा, महायाना र वज्रयाना बौद्ध धर्मका गुरुगुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार।
भवतु सर्व मङ्गलम।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्र मान वज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार।
नमस्कार, नमो रत्नत्रयाय।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
दर्शक महानुभावहरू, हिजो मात्र हामीले चतुर्ब्रह्मविहारमा मैत्रीको महत्त्वको बारेमा कुराकानी गरेका थियौँ भने आज हामी चतुर्ब्रह्मविहारमा मुदिताको महत्त्वको बारेमा कुराकानी गर्दैछौँ। यस विषयमाथि प्रकाश पार्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ आदरणीय गुरुजी र गुरुमा उपस्थित हुनु भइसकेको छ। यदि यहाँहरूलाई पनि आजको विषयमा आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 014275376 र भाइबर नम्बर 9840413934 मा फोन गरेर आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। पहिलो प्रश्नबाट पहिलो प्रश्न गुरुमालाई राख्न चाहन्छु। गुरुमा, बुद्ध धर्ममा मुदिता भनेको के हो बताइदिनुहोस् न।
बुद्ध धर्ममा मुदिता भनेको एक धर्मको सागरमा एक मुख्य शब्द हो। यो शब्द मात्र होइन, यो व्यवहारिक रूपबाट चिन्ने कुरा हो। अरू अरू कुरामा जस्तै नमो तस्स भन्छन्, शील पारमिता भन्छन्, अनि त्यस्तै दश पारमिता भन्छन्, त्यस्तै हरेक कुराहरू छन्। यो भिन्दा भिन्दै आफू आफ्नै विशेष रूपले हुने हो। तर यो जुन यहाँले सोध्नुभयो, यो विशेष रूपबाट प्र्याक्टिकल्ली माथि बुझ्न सकिन्छ। सर्वप्रथम त हामी ब्रह्मचर्यमा लाग्नु पर्यो। ब्रह्मचर्य अन्तर्गत चतुर्ब्रह्मविहारको कुरा आउँछ। चतुर्ब्रह्मविहार अन्तर्गत मात्रै यो करुणा, मैत्री, उपेक्षा, मुदिताको कुरा आउँछ। हुन त धर्म भनेकै मानवताभित्र एक आपसमा मेलमिलाप गरी एक अर्कालाई राम्रो पार्ने कुरा, कसैलाई दुःख नहोस्, कुनै नराम्रो दुःख अरूलाई दिन नपरोस्, आफूमा पनि नराम्रो संस्कार नपरोस् भन्ने कुरालाई नै धर्मको रूपमा लिन्छ, ताकि अरूलाई पनि सुख होस्, आफूलाई पनि सुख होस्, अरूलाई पनि दुःख नहोस्, आफूलाई पनि दुःख नहोस्, सबैलाई सम्पन्न होस्को कुरामा हो। तर यहाँ जुन ब्रह्मचर्य अन्तर्गत यो जुन मैत्री, करुणा पछि आएको शब्दलाई हामीले केलाएर हेर्दाखेरि यसबाट हामीले मुख्यतया एक कुरो के पाउँछौँ भने यो शब्द अन्तर्गत नै हामीले कसैलाई दुःख नहोस्, सबैले राम्रो होस्, थेरवादी बुद्ध धर्म अन्तर्गत बहुजन हिताय बहुजन सुखाय भन्ने छ। त्यसै अन्तर्गत पनि यो चलेको हुन्छ। सबैलाई राम्रो होस्, मङ्गल होस्, आयु आरोग्य होस्, सबैजना खुसी होस्, सबैजनालाई भलो होस् भन्ने। यसैबाट नै हामीले भन्न सक्छौँ, मानव मात्रलाई सुखको कुरा चाहिन्छ, दुःखको होइन। मानव मात्रमा एक भलो चिताउने हुन्छ। यो केवल बौद्ध धर्मभित्र मात्र होइन। यी जुन मैत्री, करुणा, उपेक्षा, मुदिता भनेको कुरो मानवमा मात्र नभई हरेक धर्ममा यो संलग्न छ। कुनै अन्डरस्टुड होला, कुनै कुनै प्रकाशित होला, कुनै दृश्य अदृश्य भने जस्तै यो संलग्न भएकै हुन्छ। कसैले बताउने नपटाउने मात्र हो, तर यी कुराहरू कम्पलसरी भित्र हुन्छ। जो बुद्धिमानी, जो असल व्यक्ति, जो एक सक्षम व्यक्ति, जो आफू मात्रै होइन अरूलाई पनि भलो होस् भन्ने कामना गर्नुहुन्छ, उसको हृदयभित्र यो जग बसेकै हुन्छ। त्यसैले यो एक महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण कुरा हो। जो असल व्यक्ति हो उसमा हुने गुण हो यो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, बुद्ध धर्ममा मुदिताको बारेमा यहाँले पनि केही जानकारी गराइदिनुहोस् न।
मुदिता भन्ने शब्द यसलाई अङ्ग्रेजीमा जोइज भनेर भन्ने गरिन्छ र मुदिता भावमा अग्रसर हुनेलाई जोइज अफ वननेस भनेर भन्ने प्रचलन छ। यो ठेट ट्रान्सलेसन भयो भएन मलाई थाहा छैन, तर यसले के प्रतिबिम्बित गर्छ मुदिता भन्ने शब्दले भन्दाखेरि समानता र समान भन्नेको बोध गराउँछ। अब समान भनेपछि के भयो भन्दाखेरि मलाई लुगा सिउनु छ भने 1 मिटर कपडा कसैले चाहिँ दियो भने आनीलाई लुगा सिलाउनलाई पनि 1 मिटर दिने, गुरुमालाई चाहिँ सिलाउनलाई पनि 1 मिटर दिने। मेरो जिउको शरीर, आनीको शरीर र गुरुमाको शरीर त एउटै होइन। समान व्यवहार गर्ने भनेपछि 1-1 मिटर दिने, बस समान भयो, त्यसलाई इक्वेल भनेर भनिन्छ। तर इक्वेलले काम गर्दैन, इक्वेल होइन, समान होइन, समानता गर्नुपर्छ भन्ने कुरामा इक्वेल होइन, इक्वालिटी भन्ने चाहिँ कुरा आउँछ। इक्वालिटी भनेपछि के भन्दाखेरि मलाई लुगा सिउनको निमित्त 1 मिटर कपडा आवश्यक पर्छ भने आनीलाई 1 मिटरभन्दा अलिक कम, गुरुमालाई चाहिँ त्यो बेर्नुपर्ने हुँदाखेरि अझै चाहिँ 1.5 मिटरभन्दा बढी पनि लाग्न सक्छ। जसलाई जति आवश्यकताको मात्रामा दियो र उसको जीवन निर्वाह हुने भयो भने यसलाई इक्वालिटी भनेर भन्ने गर्छ र यही हो मुदिताको वास्तविक अर्थ। अब एउटा 4 फिटको पर्खाल छ, पर्खालभित्र 3 जना व्यक्ति छ, एकजना 3 फिटको मान्छे, एकजना 4 फिटको मान्छे, एकजना 5 फिटको मान्छे। उनीहरूलाई बराबर चाहिँ गर्ने भनेपछि त बराबर गर्यो भने के हुन्छ, त्यहाँ चाहिँ बस्नुको निमित्त 2-2 फिटको मेच दिनु पर्यो, 2 फिट अग्लो अथवा 1.5 फिट अग्लो। तर 2 फिट अग्लो 1.5 फिट अग्लो चाहिँ मेच दिँदाखेरि 2 फिटको मान्छेलाई 2 फिटको मेच दियो भने उसले त्यो मेच भित्रमा बस्ने बेलामा त भुइँमा खुट्टै पर्दैन। तर 5 फिटको मान्छेलाई त्यो 2 फिट दिँदाखेरि उसलाई ठ्याक्क हुन्छ, 1.5 फिटको लागि पनि त्यो मिल्दैन। अब त्यो 4 फिटको पर्खालभित्र भनेको छु मैले, 2 फिटको लागि 2 फिटको मेच दिएर त्यो पर्खालभन्दा पारीको कुरा हेर भन्यो भने उसले देख्छ। 4 फिट भनेको त उसको टाउको मात्र आइपुग्छ त्यो पर्खाल भनेपछि पर्खालभन्दा परको कुरा त उसले के पनि हेर्न सक्दैन। अनि यो 3 फिटको मान्छेलाई त्यो 2 फिटको मेचमा चढेपछि उसको चाहिँ यहाँ चिउँडोसम्म आउँछ, उसले मजाले हेर्न पाउँछ। तर चिउँडोलाई यसरी चाहिँ घाँटी तन्काएर हेर्नुपर्ने आउँछ, होइन? तर 3 फिटको मान्छेलाई 2 फिटको दिएपछि उसले के हेर्न पाउने भयो त भन्दाखेरि उसको चेस्ट छातीसम्म आउँछ, मजाले अरू अगाडिको भाग त्यो पर्खालमा यसरी चाहिँ आफ्नो हात राखेर हेर्न सक्छ। भनेपछि यो इक्वेलले के गर्यो, बराबर त बाँड्यो, त्यहाँ बराबर दियो, तर इक्वेलले समान अधिकार चाहिँ त्यो हेर्न पाउने अधिकार, समान रूपमा आफूले उपभोग गर्न पाउने अधिकार त पाएन। त्यसकारण इक्वालिटी भनेको यो सबैले त्यत्तिकै हेर्न पाओस् भनेपछि 3 फिटको मान्छेलाई 2 फिटको चाहिँ मेच दिएर 4 फिटको पर्खाल बाहिर हेर भन्यो भने जसरी यसरी राखेर हेर्न पाउँछ उसले। अनि 2 फिटको मान्छेलाई के यो 3 फिटको मान्छेलाई चाहिँ नि त्यो भयो भने 2 फिटको मान्छेलाई त्यो 3 फिटको दिनु पर्यो। अनि शिर लेभलमा यो चाहिँ नि टाउकोमा बराबर हुन्छ र उसले बाहिर हेर्न त्यति नै पाउँछ। भने 2 फिटको लागि त अझ 3 फिट दिनु पर्यो, 3 फिटको लागि यो चाहिँ नि गरेर उसको स्काई लेभलमा हाइट बराबर भयो भने मात्रै उसले बाहिर पनि बराबर देख्न सक्छ। त्यस कारणले इक्वालिटी भनेको र मुदिता भनेको एउटै हो। त्यस कारणले मुदितामा के भन्दाखेरि यो म भन्ने व्यक्ति अरू भन्ने व्यक्तिसँग बराबर कसरी हुन्छ? म दुर्बल छ भने मलाई अलि बढी चाहियो, म सबल छ भने मलाई के पनि नभए पनि अरूलाई चाहिँ दुर्बललाई दिनु पर्यो त्यहाँ, अनि मात्र त्यो दुर्बल र सबलको बराबर हुन्छ। त्यस कारणले अब जब गणतन्त्र आयो नेपालमा, प्रजातन्त्रपछि महिला अधिकारको कुरा भनेर भन्यो, यहाँ अब दुईजना महिला हुनुहुन्छ आनी र गुरुमा, होइन? महिलाहरूले कसैले हामीलाई समान अधिकार चाहिन्छ भनेर भन्यो, होइन हामीलाई समान अब अधिकार होइन हामीलाई अवसर चाहिन्छ भनेर अर्कोले भन्यो। समान अधिकार भनेर 33% भनेर भन्यो, त्यो 33% समान हो त? नेपालको जनसङ्ख्या 56% चाहिँ नि महिला छ, 56% महिलालाई 33% दिएर पुग्छ? म त पुग्दैन भन्छु। इक्वालिटी भन्ने हो भने 56%लाई 56%ै अधिकार दिनु पर्यो, अनि 1-1% चाहिँ पुग्छ। पुरुषहरू 45% छ, उनीहरूलाई 1-1% दियो भने 45% मात्रै दिनु पर्यो। त्यस कारणले इक्वालिटीले मुदिताको चाहिँ नि प्रक्षेपण गर्छ। चतुब्रह्मविहारमा मुदिता भनेको त्यही हो, जसलाई जति आवश्यक पर्छ, जसको बढी छ त्यसको भाग काटेर अथवा आफ्नो भागलाई त्यागेर अरू आवश्यक व्यक्तिलाई जति दिँदाखेरि त्यो दिएको व्यक्ति लिने व्यक्ति र ममा बराबर हुन्छ। यो बराबर गर्ने चाहिँ नि कुरा नै मुदिता हो। त्यस कारणले चतुब्रह्मविहारमा जब बराबर गर्न सकिन्छ तब मात्रै अनि बोधिसत्वचर्यामा गएर हामी समान रूपमा अगाडि जान सकिन्छ। त्यस कारणले मुदिता भनेको यो चाहिँ नि इक्वालिटी हो, इक्वल होइन।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुमालाई राख्न चाहन्छु। धेरै कुरा त यहाँहरूले गरिसक्नुभयो चतुर्ब्रह्मविहार र मुदिताको बारेमा। मुदिता र चतुर्ब्रह्म विहारलाई कसरी बुझिन्छ यसबारे अझै जानकारी गराइदिनुहोस् न।
मुदिता र चतुर्ब्रह्मविहार भनेपछि एक आपसमा सम्बन्ध भएकै हो। चतुर्ब्रह्मविहारको अर्थ नै एक पवित्र ठाउँ अनि बसोबास गर्ने ठाउँ। कस्तो ठाउँ त? एक स्वतन्त्र रूपको पवित्र ठाउँ, कुनै हस्तक्षेप भएको होइन, कसैको दाबी भएको होइन, जुन चिज सबैजना आएर राम्रोसँग बस्न सकोस् समानताले। अनि अर्को त त्यहाँ कुरा आउँछ साँच्चै नै बस्न योग्य ठाउँ, असल ठाउँको कुरा आउँछ। यी अन्तर्गत नै जुन यो साँच्चैकै चार शब्द मैत्री, करुणा, मुदिता, उपेक्षा, यसभित्र पनि हामी मुदितामा जाँदैछौँ। जुन मुदिता समानता, कसैले कसैले दबाब नगर्ने, एक आपसमा मेलचिल जुली, यो एक आपस मात्र होइन सबै पक्षबाट समानता होस्। अर्को कुरा हुन्छ कुनै पनि नराम्रो नहोस्, ताकि कसैलाई लाखा कसैलाई पाखा नहोस्, राम्रो होस्। त्यस्तै गरी सन्तुलन रूपमा सबैलाई सन्तोष हुने गरी बस यी आधारमा नै भगवान तथागतले मुख्यतया बहुजन हिताय बहुजन सुखाय, कुनै पनि वस्तुमा केही पनिमा कुनै पनि नारी पुरुष भन्ने नहोस्, बाल वृद्ध युवा भन्नेलाई भिन्दै नहोस्, मानव मात्रलाई सन्तोष हुने गरी सुख प्राप्त गर्ने, अनि आफूलाई मात्रै सुख लिने होइन, अरूलाई सुख भाग दिने, अरूलाई सुख भाग दिएर आफू सन्तुष्ट हुने। ताकि भन्छन् नि, एउटा ठुलो रुख हुन्छ, आँपको रुख हुन्छ, आँपको रुखमा फलहरू पाकिराखेको हुन्छ, झर्छ। त्यो आफू मात्रै नखाइकन सबैले सन्तोष सन्तुलित रूपमा बाँड्ने। यसको अर्थ नि यो मुदितामा एक आपसमा सन्तोषपूर्वक समानता दिने। त्यसैले यी कुरालाई हामीले जीवनको शैलीमा, जीवन चक्रमा, जीवन जिनेकी कलामा एकदम अभ्यासपूर्वक लाउनु पर्ने। यो कुनै देखाउने पूजा भनेर यो बुद्ध पूजा गरे जस्तै होइन, यो कुनै पाठ गरे जस्तै पनि होइन, यो कुनै परित्राण गरे जस्तै पनि होइन, यो कथा भने जस्तै पनि होइन। तर गहिराई अति गहिराई छ, गहिराईमा पनि पवित्रता छ मुख्य कुरा। त्यसैले यो बुझाउनु सम्झाउनु भन्दा प्रयोगले नै एक आधारभूत रूपमा लिन सक्ने कुरा हो। अनि यो लिने र दिनेमा दुवैमा नै शील पालन हुनुपर्छ। बिना शील पालनले यो सम्भव गाह्रो छ, किनभने यो सबभन्दा पहिले त चित्तसँग सम्बन्ध छ मुख्य कुरो। किनभने यो बिना चित्तको पवित्रता बिना यो न मैत्री आउँछ, न करुणा आउँछ, न मुदिता आउँछ, न उपेक्षा आउँछ। जोसँग रिस राग घमण्ड यति दबाएको छ भने उसँग कहाँ त्यो मैत्रीको कुरा आउँछ र? कहाँ कहाँ मैत्री, मैत्री करुणा नआइकन मुदिता आउनु त गाह्रै छ। किनभने त्यो यो त्यो भन्दा भन्दा त्यो सिँढी जुन 1 2 3 4 सिँढी छ नि, फर्स्ट सिँढी नचढिकन थर्ड सिँढी चढ्नै सक्दैन, माथि कसरी जाने? अनि यो आउँछ अर्को ध्यानको रूपमा। यो सबैबाट पवित्रताले सिँढी चढ्दै चढ्दै ध्यानको रूपमा हुन्छ। जुन ध्यान भन्नासाथ एकान्तको रूपमा आउँछ, एकान्त भन्नासाथ शान्तिको रूपमा आउँछ, शान्तिको रूपमा भन्नासाथ सम्झौताको रूपमा आउँछ। कोसँग सम्झौता गर्ने त? आफैले आफैसँग सम्झौता गर्नुपर्ने हुन्छ। त्यसैले यो बुझ्न र बुझाउन गहिराई छ, गाह्रो छ, तर पनि नबुझै नहुने कुरा हो।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, चतुर्ब्रह्म विहारमा मुदितालाई समानतासँग दाज्न सकिन्छ कि सकिँदैन, बताइदिनुहोस् न।
मुदितालाई समानतासँग दाज्न सकिन्छ, मुदितालाई समानसँग दाज्न सकिँदैन, जुन कुरा अघि नै मैले व्यक्त गरेँ हैन। त्यसकारण चतुब्रह्म विहार, चतु भनेको चारवटा, ब्रह्म विहार भनेको त्यो ब्रह्माण्डलाई प्रकृति र प्राकृतिक सिद्धान्तमा समानताको आधारमा अगाडि बढाउने उपायहरू। अब त्यो उपाय भन्दाखेरि अशान्तिको ठिक उल्टो के हुन्छ? शान्ति। शान्तिको लागि के चाहियो भन्दाखेरि अमैत्रीको ठिक उल्टो मैत्री चाहियो, मेलमिलाप चाहियो। त्यसै गरेर कसैलाई चाहिँ हेय दृष्टिले हेर्ने, दया माया नगर्नेको ठिक उल्टो दया माया भयो, त्यो भनेको करुणा भयो। अनि कसैप्रति अघि गुरुमाले एउटा शब्द प्रयोग के गर्नुभएको थियो, शब्द त बिर्सेँ, भाव के थियो भन्दाखेरि आफैले आफैलाई सम्झौता गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। आफैले आफैलाई सम्झौता गर्ने भनेको के हो त? आफैले आफैलाई सम्झौता गर्न त मैले नत्यागिकन आफैले आफैलाई सम्झौता गर्नै सक्दैन। मै खाउँ, मै लाउँ, मलाई नै चाहिन्छ भन्यो भने त त्यहाँ अरूसँग सम्झौता भनेको अर्को पक्षसँग गर्ने हो। आफैले आफैलाई सम्झौता गर्ने भनेको अरूलाई सुविधा दिनको निमित्त, अरूलाई सम्मान दिनको निमित्त गर्ने त्याग हो। त्यस कारणले यो चतुब्रह्म विहारमा उपेक्षा भनेको पनि आफैले आफैलाई सम्झौता गरेर, आफैले आफैलाई त्याग गरेर अरूलाई सहयोग गर्ने, यो चाहिँ नि भयो। त्यस कारणले के भन्दाखेरि चतुब्रह्म विहारको चारवटा अङ्ग मैत्री, करुणा, मुदिता र उपेक्षामा यो मुदिता भन्ने कुरा यस्तो हो, जुन गुरुमाले प्रयोग गर्नुभएको शब्द आफैले आफूलाई चाहिँ सम्झौता गरेपछि आफूले त्याग गर्न सक्छ। आफूले आफैलाई सम्झौता गरेपछि शत्रुलाई पनि मित्रको व्यवहार गर्न सकिन्छ। आफूले आफूसँग सम्झौता गरेपछि अनि जस्तोसुकै व्यक्तिलाई पनि हामीले कल्याण मित्रको रूपमा करुणा दृष्टिले हेरेर मद्दत गर्न सक्छ। त्यस कारणले अब यो करुणा दृष्टिले हेरेर अरूलाई मद्दत गर्नु, शत्रुलाई पनि मित्र व्यवहार गर्नु, आफूलाई दमन गरेर आफ्नो खानुपर्ने भाग चाहिँ नि आफूलाई राखिदिएको भाग पनि त्याग गरेर अरूलाई खुवाएर चाहिँ नि आफूसँग सम्झौता गर्नु भनेको यो भनेको नै हामी तीनजना छौँ, तीनजनामा सबैले पेटभरि खान पाओस् भन्नुको निमित्त, सबैले मनज्ञ लगाउन पाओस् भनेर चाहिँ भन्नुको निमित्त यो समताको व्यवहार समानताको व्यवहार हो। त्यस कारणले समानता भनेको मुदिता हो। मुदिताले चतुर्ब्रह्म विहारलाई पूर्णता दिने काम गर्छ।
गुरुमा, चतुर्ब्रह्मविहारमा मुदिताको अभ्यास गर्दा मैत्री, करुणा र उपेक्षासँग कसरी समन्वय गर्न सकिन्छ बताइदिनुहोस् न।
बौद्ध जगतमा मात्रै होइन, समाजमा पनि अनि हरेक क्षेत्रमा, ताकि एक कुरा स्वर्गदेखि धरतीसम्म भनौँ न, अरू के भन्ने हैन, त्यतिभित्र पनि सबै मानवीय जीवनमा यो चतुर्ब्रह्म विहारको त्यतिकै महत्त्व छ। सबै समूहमा मात्र होइन, एक व्यक्तिमा पनि। एक व्यक्ति आफै चतुर्ब्रह्म विहार बन्न सक्छ। एक व्यक्ति आफै, किनभने उसलाई शान्तिको आवश्यक छ, मेलमिलापको आवश्यक छ, समर्थनको आवश्यक छ, एक अर्कासँग मेलमिलाप बसी सम्झौता गर्न आवश्यक छ भने त्यसले त्यतिको लागि धेरै कुरा त्याग्नुपर्ने हुन्छ। सबै कुरा आफ्नो भने जस्तै हुँदैन, हैन। जस्तै यी कुरामा पनि जबरजस्ती काय वाचा मनले जबरजस्ती बोलेर, जबरजस्ती व्यवहार गरेर, जबरजस्ती उच्छृङ्खला गरेर त्यो केही पनि प्राप्त हुन सक्दैन। जब चतुर्ब्रह्म विहार भन्नासाथै पवित्रता र असल र न्यायको कुरा आउँछ त्यहाँ, अनि मैत्री, करुणा, मुदिता भन्नासाथै एक त्यागको, श्रद्धाको, समर्थनको कुरा आउँछ। यति भएपछि बल्ल मुदिताले के गर्ने भन्दाखेरि एक सम्झौता सहित समानता र सहजीकरण, कसरी एक आपसमा सबैले भलो हुने हो, ताकि सबैलाई नपुग्ने होइन, सबैले पुर्याउने गरी आधारभूत आवश्यकताले सम्पन्न कसरी गर्ने। अनि यसभित्र पनि आउँछ न्यायको कुरो। जस्तै तराजु भन्छ नि, तराजुको सिम्बल नै के? समानता, हैन। एक आपसमा के निष्पक्ष रूपमा, पक्षपात गरेर होइन, निष्पक्ष रूपमा त्यो काम हुनु पर्यो। अनि यी अन्तर्गत नै मुदिताले हरेक मानव मानवमा व्यवहारिक रूपमा काम भइराखेको हुन्छ। यो अघि मैले भने एक व्यक्तिमा, हरेक व्यक्तिमा हुन्छ, अनि व्यक्ति व्यक्ति मिलेर मात्रै समूह बन्छ। एक व्यक्तिको हृदयबाट जब यो मैत्री करुणाको कुरा आउँछ अनि समूहबाट नै त्यो ज्वलन्त उदाहरणसहित काम हुन जान्छ। अनि मात्रै समाजमा शान्तिको कुरा आउँछ। अनि मात्रै एक आपसमा मिलिजुली काम गर्ने, एक आपसमा सहमत गर्ने, विरोध नगर्ने, पक्षपात नगर्ने, यी जस्तै अघि न्यायको रूपमा तराजु भने जस्तै यी कुराहरू व्यवहारिकमा भने जस्तै एक बुद्धकालीन समयमा भगवान तथागतले सबैलाई प्रवचन गरिराख्नु भएको समय थियो। एक घटना, उहाँ आफ्नै आसनमा बसिरहनु भएको अनि सबैले प्रवचन गरिराख्नु भएको थियो। भगवान तथागतले प्रवचन गर्ने समय समय हेरी छ। अनि उहाँका शिष्यको रूपमा, उपासक उपासिकाको रूपमा कहिले मानव हो भने कहिले देवताहरू हुन्छन्, कहिले यक्ष, कहिले नागराजा, कहिले देव, यति यसरी विभिन्न प्रकारले हुन्छन्। अनि सबभन्दा बिहानतर्फ र रातिको समयमा हामी जस्तो सामाजिक प्राणी भन्दा पनि देवपुत्रहरू बढी मात्रा हुन्छन्। यी अन्तर्गत नि एक दिउँसोको समयमा नि उहाँले प्रवचन गर्नुभएको ठाउँमा त्यस ठाउँमा सबैजना मानवहरू, ब्राह्मण जाति, अनि त्यहाँबाट त्यतिखेर त धेरै नै राजपरिवारहरूसँग सम्बन्ध भएको राजपरिवारका सब मान्छेहरू, गण्यमान्य व्यक्ति सहित बुद्धिजीवी सहित सर्वसाधारण पनि त्यहाँ उपस्थित रहेछ। सबैजना भगवान तथागतको प्रवचन सुनेर एक आपसमा भलाकुसारी कुरा गर्दै रहनुभएको रहेछ। यही समयमा एक ब्राह्मण अब भगवान तथागतको अगाडि आउनुभएको रहेछ। त्यतिखेर बुद्धकालीन समयमा ब्राह्मण भन्नु नै एक पवित्रताको रूपमा लिन्छ। हुन त अहिले पनि हो, ब्राह्मण पद पवित्रता हो। ब्राह्मणले आफैले आफैले बिगारेर मात्रै त्यो पवित्रता नभएको के साँच्चैको ब्राह्मण चनाखो राम्रो बलियो सहयोग गर्ने मान्छेहरू हो। तर अहिले के भएछ, सबैजना त होइन, प्राय जसो राम्रै छन्, तर पनि बहुमतमा नराम्रै छन् के आफूले आफूले बिगारे। भनौँ न, नेवारले खाने रक्सी भन्छन्, उसले पहिले खाइदिन्छन् होइन, नेवारले खाने छोइला बाजी भन्छन्, पहिले उसले खाइदिन्छन्। अनि त्यो खाने पिउनु मात्र होइन, काम बिगारले पनि बुद्ध धर्मको नामबाट आफू विदेशमा जान्छन्, सबै सम्मान लिएर आउँछन्, यहाँ आएपछि बुद्धको नामै भुल्ने ब्राह्मण जातिको काम। तर बुद्धकालीन समयमा ब्राह्मण जातिले धेरै बुद्ध धर्मलाई सहयोग गरेको पाउँछ। पञ्चभद्री भयो होइन, त्यस्तै गरी कतिपय ब्राह्मण जातिहरू बुद्ध कहाँ आएर प्रव्रजित हुन आएको, सारीपुत्र मौगन्याल जस्तो ब्राह्मण जातिहरू, किनभने ब्राह्मण जातिले धेरै इज्जत राख्नुभएको छ, अहिले पनि छ, तर चेतना आएमा अझै पनि हुन्छ, नहुने होइन। त्यसमा पनि त्यो जुन प्रवचन भएको ठाउँमा एक बलियो ब्राह्मण, एकदम फुर्तिलो, एकदम जोसिलो ब्राह्मण आउनुभएको रहेछ बुद्ध कहाँ। आउनुभएर बुद्धलाई सरासर आएर उसलाई कति रिस उठेको होला बुद्धप्रति, कति गाली गर्ने भावना आएको होला, सरासर आएर के भन्नुभएको रहेछ, ए मुन्दन, ए ठग्ने, ए मागेर खाने, तिमी त साह्रै नराम्रो बानी भएको मानव रहेछ, किन तिमी यस्तो काम गर्छौ भने दस्तरी रूपमा बुद्धलाई गाली गर्नुभएको रहेछ। भगवान तथागत सुनिराख्नुभयो। भगवान तथागतमा त्यही चतुर्ब्रह्म विहारको ज्ञान छ, मैत्री करुणा मुदिताको सहमत छ उहाँमा, त्यसको एकदम प्रभाव छ। उहाँले यसो हेर्नुभयो मैत्रीपूर्वक, ए यो ब्राह्मण भए पनि किन मलाई गाली गरेको होला भन्ने सोच्नु भएको रहेछ। उसले त गाली यति गरेर यति गरेर आफ्नो मुखमा आएको कण्ठ आएको सबै शब्दहरू छोडेको रहेछ। अनि करुणापूर्वक उसलाई हेर्दा त ऊ त एक साँच्चै कि रिसको खाने भएर आएको छ, हेर यसले किन रिस उठेको रहेछ यसलाई भनेर करुणा राख्नुभएको रहेछ। त्यहाँबाट मुदिता, ए यसले बुझेको गलत भयो, यसलाई सही रूपमा मैले बुझाउन सके मात्रै हुन्छ भन्नुभएर उहाँले जब गाली गर्ने सुनिराख्नुभयो। गाली गरिसकेपछि भगवान तथागतले त्यस ब्राह्मणलाई ब्राह्मण भनेर सम्बोधन गर्दै भन्नुभएको रहेछ, तपाईँले धेरै गाली गर्नुभएको, अलिअलि होइन, यति असही शब्दहरूले प्रयोग गर्यो कि होइन गर्नुभयो, तर म एउटा प्रश्न राख्छु तपाईँसँग भन्दाखेरि राख्न मुन्दन, के के राख्नुहुन्छ राख्नु भन्नुभएको रहेछ। अनि यदि तपाईँ कहाँ कोही पाहुनाहरू आउँदाखेरि तपाईँले पाहुनालाई खुवाउनुहुन्छ कि हुँदैन भन्दाखेरि त्यो ब्राह्मणले किन नखुवाउनु, म मिठो मिठो खाने कुरो पकाएर खुवाउँछु पाहुनालाई भन्नुभएको रहेछ। अनि भगवान तथागतले यही प्रश्नमा अरू कुरा थप्दै के भन्नुभएको अरे, त्यो जुन तपाईँले दिन खुवाउनु भएको कुराहरू, मिठो मिठो कुराहरू, तपाईँको आफ्नो हिसाबमा मिठो मिठो कुराहरू त्यो पाहुनाले नखाएमा तपाईँ त्यो कुरा के गर्नुहुन्छ त? के गर्नु, उसले नखाएमा म आफै खान्छु नि भन्नुभएको रहेछ ब्राह्मणले। अनि तथागतले यही कुराले थप्दै, यही त हो, तपाईँ यहाँ आउनुभयो, तपाईँले मलाई धेरै कुराहरू उपहार दिनुभयो, शब्दका कुराहरू उपहार दिनुभयो, तर मैले त्यो ग्रहण गरेन भने त्यो सबै गाली गरेको बोली शब्दहरू कसलाई हुन जान्छ भनेर भगवन्तले उसलाई प्रश्न गर्नुभएको रहेछ। मुदिता भावले, सहन भावले, शक्ति भावले यो जुन प्रश्नलाई जनमानसले एकदम मूल्याङ्कन गर्नुभएको रहेछ। त्यहाँ त बुद्धिजीवी सबै ठुला ठुला बडा मान्छेहरू रहेछ। अनि त्यतिखेर त्यो ब्राह्मण पनि बुद्धिजीवी हो नि, ब्राह्मण भएर पनि उसलाई रिसको वेगमा एकदम असह्य भएर ईर्ष्याको रूपमा कसैले दिएको दबाबमा, कसैले दिएको कुराको एकदम एकदम त्यो प्रभावले मात्रै रिसाएको रहेछ। त्यो पनि विद्वान हो। उसले सोच्नु, ए मैले यतिको गाली गर्दा पनि यो बुद्धले मलाई कुनै नराम्रो कुरा भन्नु भएन, यो भनेको कुरा म आफै गलत हो कि भनेर सोच्नुभएको रहेछ ब्राह्मणले। सोचेपछि उसले जब मुदिताको शिक्षा लिनुभयो, उसले आफैले आफैलाई सुधार गरेर जान्नुभयो रे भन्ने कुरा बुझिन्छ। यो बौद्ध साहित्यमा यो कथाहरू छ, यो शिक्षाहरू छ। त्यसले मुदिता केवल समाजलाई होइन, केवल ठाउँलाई होइन, केवल धरतीलाई होइन, हरेक व्यक्ति व्यक्तिलाई अति आवश्यक छ।
गुरुजी, मुदिताको अभ्यासमा यसको उत्पत्ति र विनाशलाई कसरी बुझ्न सकिन्छ?
मुदिताको अभ्यासमा उत्पत्ति र विनाशलाई चाहिँ मलाई त धेरै कुरा गुरुमाले सजिलो पारिसक्नुभयो, त्यस कारणले म सधैँभरि मनमनै साधुवाद दिन्थेँ। आज दर्शकहरूकै अगाडि म साधुवाद दिन चाहन्छु। किन भन्दाखेरि अघि गुरुमाले न्यायको तराजु भनेर ल्याउनु भयो नि, त्यो तराजुमा जोख्ने भनेकै अभ्यास हो। धर्म भनेको र अनि यो धर्मको चाहिँ नि पालना भनेको मा धर्म भनेको कानुन हो भने पालना भनेको कानुनको पालना गर्नु हो। अब चतुब्रह्मविहार, फेरि शब्द एकपल्ट म दोहोऱ्याउँछु, चतुब्रह्मविहार, चतुर चाहिँ नि होइन। चतुर भन्यो भने चलाख धूर्त हुन्छ, चतु भन्यो भने चारवटा हुन्छ। चारवटा यो अभ्यासका उपायहरू भनेको मैत्री, करुणा, मुदिता र उपेक्षा। मैत्रीले के गर्छ? शत्रुलाई मित्रमा परिणत गराउँछ। करुणाले द्वेषपूर्ण भावना भएको व्यक्तिलाई, रिस भएको व्यक्तिलाई पनि त्यो द्वेष र रिसलाई चाहिँ एउटा सहज ढङ्गमा मित्रतामा परिणत गर्छ। मुदिताले धनी गरिब, उच नीच, अनि चाहिँ नि सम्पन्न विपन्न, सक्षम असक्षम, यो सबैलाई एकै ठाउँमा राखेर सबैलाई सम्पन्न, सबैलाई सक्षम, सबैलाई बराबरीको मात्रामा ल्याउँछ। यो गर्नको निमित्त के चाहियो भन्दाखेरि अघि गुरुमाले भन्नुभएको आफैले आफूलाई सम्झौता गरेर मैले त्याग गर्न सक्यो भने मात्रै हुन्छ। गुरुमाले अघि धेरै उदाहरणहरू दिनुभयो, बुद्धकालीन घटनाको सन्दर्भमा लिएर कथा नै भन्नुभयो। त्यो कथामा जुन गालीका शब्दहरू धेरै प्रयोग गरे त्यसमा चाहिँ बुद्धले लिनु भएन, मैले लिएन भने के हुन्छ भन्ने कुरामा खाना मिठो खाना पस्केको खाएन भने के हुन्छ भन्दाखेरि म आफै खाइदिन्छु भने जस्तै गाली गरेको शब्द बुद्धले नलिएपछि त्यो शब्द सबै चाहिँ कसले खायो भन्दाखेरि जसले गाली गरे उसैलाई पर्यो। यसको उदाहरणको रूपमा अझ चाहिँ सरल उदाहरण म दर्शक महानुभावलाई दिन चाहन्छु। हामीले रिस उठ्यो भनेर भित्तामा यसरी मुक्का हान्यो भने त्यो भित्तालाई दुख्छ कि आफूलाई दुख्छ? भित्तालाई त पक्कै दुख्दैन, कमजोर भित्ता छ भने भट्केला, तर दुख्ने त आफैलाई हो नि। त्यस कारणले के भन्दाखेरि चतुब्रह्मविहारमा एउटा चारवटा संयन्त्रको यस्तो एउटा अभ्यास हो जुन अभ्यासले शत्रुलाई मित्र बनाउँछ, अबुझलाई बुझ बनाउँछ, असमानलाई समान बनाउँछ, निर्धारलाई बराबरीको रूपमा सक्षमता दिन्छ, बलियो होइन सक्षमता दिन्छ। त्यस कारणले यो अभ्यास भनेको कसरी गर्छ भनेर अघि गुरुमाले एउटा कथा भन्नुभयो।
अब अर्को चाहिँ कुरा चाहिँ अभ्यास भनेको चाहिँ कसरी भन्दाखेरि मैले कसैलाई एउटा काम गराउनु पर्यो भने ए यो काम गर त भनेर मैले कसैलाई अरायो भने म तिम्रो नोकर हो र काम गर्न भनेर गर्दै गर्दैन। वास्तविक अलि त्यो पनि कडा मिजाजको पर्यो भने उसले चाहिँ नि खर्रो स्वरमा मलाई गाली नै गर्ला। सहनशील व्यक्ति भयो भने सुन्या नसुने गरेर गइदिएला, काम त मेरो बनेन नि त्यहाँ। त्यो ए यो काम गर भनेर अराउनुको सट्टा मैले करुणा भावमा यो चाहिँ नि मित्रताको चाहिँ मैत्री भावमा समान व्यक्ति जस्तो ठानेर हेर्नु न यो एउटा काम गर्नुपर्ने, मेरो बलै पुगेन भने तपाईँले मलाई सघाइदिनुहुन्छ कि भनेर भन्यो भने त्यहाँ के हो, दया पनि आयो, माया पनि आयो, मित्रता पनि आयो, करुणा पनि आयो, आफूले अपेक्षा पनि गर्यो, आफूले आफैलाई चाहिँ नि निर्धार साबित गरेर उपेक्षा पनि गर्यो। त्यसो भएपछि ए म सघाइदिइहाल्छु नि भनेर त्यो मान्छेले मलाई सघाउँछ। अभ्यास भनेको यसरी हुन्छ। त्यस कारणले यो चतुब्रह्मविहारमा जब हामी अभ्यासमा अभ्यस्त हुन्छौँ त्यो बेलामा अघि गुरुमाले नै प्रयोग गर्नुभएको चाहिँ शब्द अब थेरवादमा कायिक वाचिक मनसा भनेर भन्छ भने महायान र वज्रयानमा काय वाक चित्त भनेर भन्छ। काय वाक चित्तले के गर्छ भन्दाखेरि कुशल कर्म सिकाउनको निमित्त अकुशल कर्मलाई त्याग्नुपर्छ भनेर सिकाउँछ। कुशल कर्ममा लाग्नको निमित्त अकुशल कर्मलाई त्याग्नु भनेको यो नियमको पालना गर्ने, शीलको पालना गर्ने, समताको पालना गर्ने, समानतामा पदार्पण गर्ने हो। त्यति गरेपछि हामी कुशल कर्ममा पर्छौँ। त्यस कारणले चारवटा अभ्यास चतुब्रह्मविहारको मैत्री, करुणा, मुदिता र उपेक्षाले हाम्रो मानव जीवन मात्र होइन, प्रकृति र प्राकृतिक वातावरणलाई समेत यसले मनमोहक बनाउँछ, सधैँ र सबैको लागि यसले व्यवस्थित गर्छ। अब काठमाडौँ उपत्यकामा बाढी, यो वर्षायाममा बाढी आएर कहिले गाडी बगायो, कहिले मान्छे नै बेपत्ता पार्यो भनेको कहिले नसुनेको घटनाहरू यो 4-5 वर्षदेखि हामीले सुनेर आइरहेको छौँ। अब अहिले पनि यो 3-4 दिनदेखि हुरी बतास र बाढी चाहिँ आउने समय आयो। त्यो किन आयो भन्दाखेरि हामीले मुदिता भाव प्रकट गर्न सकेन, समानता प्रकट गर्न सकेन। अब खोला नालामा पानी छैन भनेर नदीलाई साँगुरो गर्दै लग्यो, बर्खाको भेलमा आउँदाखेरि त अनि त्यसले त्यो आफ्नो बाटो त आफै चाहिँ निर्धारण गर्छ नि। निर्धारण गर्ने बेलामा गाडी पनि बगायो, मान्छे पनि बगायो। उसले त समानता खोज्यो नि, उसको आफ्नो अधिकार खोज्यो नि। त्यसैले वज्रयान बौद्ध धर्ममा चतुर्ब्रह्मको अभ्यास गर्ने बेलामा के भन्छ भन्दाखेरि सर्वप्रकारम जगत सत्व हिताय। सर्वप्रकारम भनेको सम्पूर्ण उपायहरू लगाएर, कस्तो उपाय भन्दाखेरि के को लागि उपाय भन्दाखेरि जगत भनेको यो प्राकृतिक कुरा, ज्यान नभएका हिमाल, पहाड, नदी, नाला। त्यस कारणले चाहिँ नि यसरी चाहिँ नि यो चतुब्रह्मविहारमा यो अभ्यास भनेको सर्वप्रकारम जगत सत्व प्राणी हितायको आधारमा अगाडि जानको निमित्त गरिने अभ्यास मैत्री, करुणा, मुदिता र यो उपेक्षाको आधारमा हुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको समय सकिएको जानकारी यहाँहरू सामु गराउँदै यति बेलासम्म हामीले कुराकानी गरेका थियौँ चतुब्रह्मविहारमा मुदिताको महत्त्वको बारेमा। यस विषयमा धेरै यो एक घन्टाको समयभित्र गुरुजी र गुरुमाले धेरै कुराहरू यहाँहरू सामु जानकारी गराउनु भइसकेको छ। भन्दै यति बेलासम्म कार्यक्रममा साथ दिनुभएकोमा आदरणीय धर्मगुरु राजेन्द्र मान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिकबाट साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम।
सधैँ नै सबैको समानतामा अगाडि बढ्न सकौँ। भवतु सर्वमङ्गलम्।